नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ एसवाई प्यानल नेपालको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ फाइनल्ली चाहिँ हिजो हाम्रो फरेन इम्प्लोइको चाहिँ आइपिओ लगभग लगभग बन्द भइसकेको छ र सो कम्पनीमा कतिजना लगानीकर्ताहरूले चाहिँ यो सो कम्पनीमा आवेदन दिनुभयो र यसको बाँडफाँड कहिलेसम्म हुन सक्नेछ र यसमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नुहुनेछ र अब यो आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति कहिले खुल्नेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ सागर स्टिल लिमिटेड कम्पनीको चाहिँ बाँडफाँड मिति परिवर्तन भएको छ र सो कम्पनीको बाँडफाँड कहिले हुनेछ र कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र कति त्यसमा चाहिँ आवेदन पर्न सक्ने सम्भावना रहेको छ, सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा कुराकानी गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नु, जसले गर्दा नयाँ नयाँ आइपिओ र आइसेटको अपडेट तपाईँले तुरुन्तसँग चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, एसवाई प्यानल नेपाल भनेको चाहिँ विशेष गरी चाहिँ नेपालमा कोरियन प्रविधिबाट चाहिँ प्यानल उत्पादन गर्ने कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेन्टर company रहेको छ। यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 36 हजार 100 रुपियाँको चाहिँ करिब 40% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरिरहेको छ भने यस कम्पनीले निष्कासन गरेको करिब 52,32,54,800 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 52,32,548 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले निष्कासन गरेको आइपिओ मध्ये चाहिँ आफ्नो चुक्ता पुँजीको 2%ले हुन आउने करिब 2,61,62,700 रुपियाँ करिब रु 100 रुपियाँ अङ्कित दरले 2,61,629 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति, जसमा चाहिँ चितवन जिल्लाको चाहिँ रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाहरूको रहेको छ। लोकलको चाहिँ आइपिओ चाहिँ अहिले पनि चलिरहेको छ है। लोकलको आइपिओ चाहिँ 15 दिनको टाइम छ। 15 दिनको टाइम भएको कारणले गर्दाखेरि लोकलको आइपिओ चाहिँ अहिले पनि भर्ने म्याद चाहिँ रहिरहेको छ। र त्यसै गरी चाहिँ अब फरेन इम्प्लोइको साथीहरूलाई भन्दाखेरि चाहिँ जुन जेनरल पब्लिकको निम्ति निष्कासन भएको करिब 49,70,920 किताको 10%ले हुन आउने करिब 4,96,092 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। असोज 7 गतेदेखि चाहिँ 10 गतेसम्म 4 दिनको टाइममा चाहिँ असोज 7 गतेदेखि 10 गतेसम्म चाहिँ 4 दिनको टाइममा चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो र त्यसमा चाहिँ एकदम थोरै लगानीकर्ताहरूले मात्र आवेदन दिनुभएको छ है। यसमा आवेदन दिने सम्भावना चाहिँ किन घटेको भनेर अचम्म लागेको छ है, तर धेरै साथीहरूले थाहा नपाएर पनि हुनसक्छ होइन, तर यो चाहिँ एकदम धेरै पर्न सक्ने चान्स भएको कम्पनी रहेको छ। यसमा करिब जम्मा आवेदनको कुरा गर्ने हो भने जम्मा 58,530 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ है। 58,530 जना लगानीकर्ताले आवेदन दिनुभएको छ भने करिब 9,72,980 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 1.96 गुणा चाहिँ आवेदन परेको छ। र यसभन्दा अगाडिको आवेदनको रेकर्ड हेर्ने हो भने करिब 72,000 73,000सम्म आवेदन परेको चाहिँ हामीलाई छ भने, तर यसमा चाहिँ जम्मा 58,530 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यसमा पर्न सक्ने चान्स चाहिँ एकदम हाई रहेको छ, किनकि यस कम्पनीले निष्कासन गरेको आइपिओ भनेको फरेन इम्प्लोइको निम्ति करिब 4,97,092 किता छ। अब यसको चाहिँ 10 गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ पर्नेलाई 10 किता दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ करिब 49,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 49,709 जना लगानीकर्ताहरूले 10 किता हात पार्नुहुनेछ भने त्यसै गरी बाँकी रहेको दुईजनाले थप एक एक किता गरेर चाहिँ 11 किता चाहिँ पाउनुहुनेछ। भनेपछि तपाईँ आफै बुझ्नुहोला, 58,000मा चाहिँ तपाईँको 49,000 जनालाई पर्छ भनेपछि करिब 80 देखि 90% चाहिँ तपाईँलाई चाहिँ पर्ने सम्भावना रहेको छ है। हाम्रो यो जो जो साथीहरूले भर्नु भएको छ फरेन इम्प्लोइबाट, र मैले यसभन्दा अगाडिको भिडियो पनि भनेको थिएँ कि तपाईँले यो आइपिओ चाहिँ भर्न नछुटाउनु होला, अन्य कुनै आइपिओ भर्न छुटाए तापनि चाहिँ एसवाई प्यानल नेपालको आइपिओ चाहिँ नछुटाउनु होला, किनकि यसमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई चान्स रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओको बाँडफाँड चाहिँ अब दसैँ पश्चात नै हुनेछ, दसैँभन्दा अगाडि चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुँदैन, त्यसको निम्ति तपाईँले दसैँसम्म चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। र त्यसै गरी साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अहिले लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ खोलि नै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ, विशेष गरी चितवन जिल्लाको चाहिँ रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाका साथीहरूले। र उहाँहरूको 15 दिनको टाइम रहेको छ र त्यसपछि यो लगभग लगभग असोजको अन्तिमतिर मात्र चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। हाम्रो नेपालमा रहेका सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। त्यसभन्दा अगाडि चाहिँ आइपिओ निष्कासन हुने भनेको चाहिँ हाम्रो श्री नागर एग्रिटेक कम्पनी रहेको छ। त्यसले चाहिँ करिब राम्रै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्नेछ, करिब 25 लाख किता बराबरको चाहिँ करिब 2.5 लाखजना लगानीकर्ताहरूलाई पर्नेछ भने त्यसपछि हाम्रो असोजको अन्तिममा आउने भनेको चाहिँ हाम्रो एसवाई प्यानल नेपालको आइपिओ रहेको छ, जुन चाहिँ करिब 40,76,156 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ जेनरल पब्लिकको निम्ति है, 40,76,156 किता। र यो कम्पनीको आइपिओ पनि जेनरल पब्लिकको निम्ति धेरै लगानीकर्ताहरूलाई पर्नेछ, करिब 4,76,156 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ है। त्यस कारणले धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एसवाई प्यानल नेपालको आइपिओको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ र यसमा पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै आइरहेको छ। र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि प्रति सेयर आम्दानी 5 रुपियाँ 35 पैसा रहेको छ भने नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 42 पैसा रहेको छ र यो चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ अनुसार चाहिँ रहेको छ। र साथीहरू, एसवाई प्यानल नेपालको चाहिँ जुन फरेन इम्प्लोइको साथीहरूले भरिरहनु भएको छ उहाँहरू सबैजनालाई बधाई र लगभग लगभग 80 देखि 90% पर्ने चान्स रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ दसैँपछि चाहिँ यसको बाँडफाँड हुँदाखेरि पर्ने चान्स चाहिँ एकदम हाई नै रहेको छ। त्यसपछि अब हामी कुरा गरौँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। सागर डिस्टिलरी लिमिटेड कम्पनी पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले यसभन्दा अगाडि नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, करिब 1,45,200 किता, जसमा करिब 14,520 जना लगानीकर्ताहरूले यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने यस कम्पनीको चुक्ता पुँजी भनेको 62 करोड 60 लाखको चाहिँ 20% बराबर चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। र यस कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो र यस कम्पनीमा करिब 23,52,493 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उहाँहरूले करिब 2,65,01,150 किताको लागि आवेदन परेको छ, जुन चाहिँ 22.66 गुणाभन्दा बढी आवेदन परेको छ। अर्थात् 22 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, यस कम्पनीको क्यापिटल मुक्तिनाथ क्यापिटलले चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ भोलि गर्न गइरहेको छ। असोज 12 गते चाहिँ बिहान यस कम्पनीले चाहिँ आफ्नो अफिसमा चाहिँ आइपिओ बाँडफाँड गर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले पब्लिकको निम्ति जम्मा 11,90,640 किता चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गरेको थियो। निष्कासन गरेको भनेको जम्मा 11,90,000 किता छ, आवेदनै करिब 23 लाखभन्दा बढी परेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि अब गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि जम्मा कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्छ त भन्दाखेरि चाहिँ 11,90,640 किता परेको हुनाले र सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ 10-10 किता दिनुपर्ने नियम भएको हुनाले पर्ने जतिलाई यस कम्पनीमा करिब 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्दाखेरि करिब 22 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। 22 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको, त्यसको कारणले गर्दाखेरि चाहिँ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ एकदमै धेरै हुने सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ भोलि बाँडफाँड हुँदैछ र तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र यो हाम्रो जति पनि सब्सक्राइबर साथीहरू हुन्छ, भ्युवर साथीहरू हुन्छ, उहाँहरू सबैजनालाई चाहिँ यसको आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइको जो साथीहरूलाई परेको छ उहाँहरूले चाहिँ विभिन्न किसिमको प्रश्नहरू गरिरहनु भएको थियो। यसको चाहिँ इपिएस कस्तो रहेको छ, यसको कतिसम्म सेकेन्डरी मार्केटमा मूल्य पुग्ला भन्ने कुराहरू गर्नुभएको थियो। विशेष गरी चाहिँ सागर डिस्टिलरीको इपिएस भनेको 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ है र यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 106 रुपियाँ 52 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार हो। र जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी लिस्टेड पश्चात चाहिँ तपाईँको यसको ओपनिङ रेन्ज चाहिँ 106 रुपियाँ 52 पैसादेखि करिब 319 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र नर्मल्ली चाहिँ तपाईँको 900 हजारसम्म प्रति किता चाहिँ पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ है। त्योभन्दा माथि कति जान्छ, अब सेकेन्डरी मार्केटमा अब कति पुग्छ भन्ने कुरा त हामीले हेर्न बाँकी नै छ, तर त्यतिसम्म चाहिँ पुग्न सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सक्छौँ। अब यो चाहिँ सागर स्टिल लिमिटेड कम्पनीको लिस्टिङ कति हुन्छ भनेर धेरै फरेन साथीहरूले सोधिरहनु भएको थियो होइन। अब त्यसको निम्ति तपाईँले चाहिँ दसैँ तिहारै कुर्नुपर्ने हुन्छ, एटलिस्ट एक महिना चाहिँ धैर्यतापूर्वक चाहिँ तपाईँले कुर्नु होला। र साथीहरू, यिनै जानकारीहरू रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।